साउन 6 गतेको अविरल वर्षाले जुन हाम्रो गाउँमा ठुलो विपत्ति भयो, त्यो विपत्तिले जुन हाम्रो ठुलोलुम्पेकलाई एकदम छेदविच्छेद बनाएको छ। यो छेदविच्छेद क्रममा हाम्रो लुम्पेकमा 5 जना व्यक्तिहरूको चाहिँ मानवीय क्षति भएको छ। थुप्रै एउटा चाहिँ विद्यालय क्षति भएको छ, थुप्रै थुप्रै चाहिँ भौतिक संरचनाहरू क्षति भएको छ। हाम्रो गाउँलाई एकदम ठुलो क्षति पुर्याएको छ। यो क्षतिको सहानुभूति दिन र यहाँको पीडितहरूलाई राहत सहयोग गर्नको लागि हाम्रो नेपाली काङ्ग्रेस गुल्मी जिल्लाको पार्टीको सभापति, नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य तथा पूर्व माननीय चन्द्र भण्डारी, पाल्पा जिल्लाको छिमेकी जिल्ला पाल्पा जिल्लाको नेपाली काङ्ग्रेस जिल्ला सभापति तथा प्रदेश सभासद वीरबहादुर राणाज्यू, हाम्रो चाहिँ गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, जुन हाम्रो।
सहयोग गर्नु होला, हामी सबै भन, सबै सहयोग गर्नुहुन्छ हामीलाई भन्ने आश छ भनेर भन्छ,
ठिक छ, ठिक छ, ठिक छ। अब यो त हिम्मत लिने हो यहाँ मलाई त्यस्तै भयो ल।
भन सहयोग गर्नुहुन्छ दाइहरूले भन।
अब यो
मलाई यहाँ आउनुभयो, हामीलाई यति दुःखबाट थोरै उत्साह भएको छ भन। ल
हजुरले भन्नु, उहाँले भन्नु।
बस बस, ल भन, बस बस।
यसरी हजुरहरू यहाँ हामीलाई सहयोग गर्न आउनुभएको छ। जति धेरैजना, जति धेरै व्यक्तिहरूसँग भेटघाट हुन्छ, धेरै सङ्घ संस्थासँग भेटघाट हुन्छ, उहाँहरूले सहानुभूति प्रकट गर्नुहुन्छ, उति नै हामीलाई दुःखको अनुभूति हुन्छ। किनभने यति बेला सुखको अनुभूति हुनुपर्ने, धेरै सरहरू, धेरै म्याडमहरू, धेरै सङ्घ संस्था यहाँ आउँदाखेरि हामीलाई सुखको अनुभूति हुनुपर्ने, आनन्दको अनुभूति हुनुपर्ने, तर हामीलाई विडम्बना यति बेला हजुरहरू जति धेरै यहाँ आएर हामीलाई भेट्नुहुन्छ, सहयोग गर्नुहुन्छ, त्यति बेला नै हामीलाई दुःखको अनुभूति हुन्छ। त्यसो भएको कारणले यहाँ आएर हामीलाई यसरी सहयोग गर्नुभएको छ। कसैले जिन्सी सहयोग गर्नुभएको छ, कसैले आर्थिक सहयोग गर्नुभएको छ, कसैले भौतिक सहयोग गरेर हामीलाई यहाँ विभिन्न तौर तरिकाले सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू र यहाँ यसरी हिँड्दै दुःख कष्ट गर्दै हामीलाई यो नगद सहयोग गर्न आउनुहुने सम्पूर्ण नेपाली काङ्ग्रेसका विभिन्न तह तब्कामा काम गर्नुहुने, विभिन्न ओहदामा रहनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरूलाई र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै, आत्मादेखि नै यो दुःखको घडीमा हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रो सत्यवती गाउँपालिकाको तर्फदेखि, सत्यवती गाउँपालिका वडा नम्बर 3 को तर्फदेखि हाम्रो अध्यक्षजी जति भावुक हुनुहुन्छ, हामी यो जनता नै भावुक भएको छ, यो स्थान नै, यो ठुलोलुम्पेक, सिङ्गो ठुलोलुम्पेक नै भावुक भएको अवस्थामा यहाँहरू यसरी आएर हामीलाई सहानुभूति प्रकट गर्नुभएकोमा हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हस्त धन्यवाद।
पर
धन्यवाद छ सभापतिलाई।
यो त्यहाँबाट अलिक पर।
यसपछि आफ्नो भनाइ राखिदिनुको लागि यस गाउँपालिकाका अध्यक्ष।
यस राहत